तपाईँको जीवनमा परमेश्वरको केही बढी, समथिङ मोर भन्ने कुरालाई पत्ता लगाउनुपर्छ आजको दिनमा। समथिङ मोर, परमेश्वरको केही बढी, परमेश्वरको जुन चाहिँ समथिङ मोर भन्ने छ नि हाम्रो जीवनमा, केही बढी मात्रामा है, हो त्यो कुरा चाहिँ हामीले हाम्रो जीवनमा पत्ता लगाउनुपर्छ। आज चाहिँ discover God's something more in our life, अनि आजको हाम्रो शीर्षक यो छ। अनि येशूले जीवन बिताउनु भयो जुन अरू केही बढी कुरालाई प्रतिनिधित्व गर्दथ्यो। उहाँ शान्त हुनुहुन्थ्यो र उहाँको उद्देश्य थियो हामीले हाम्रो जीवनमा केही बढी अनुभव गरेको येशू चाहनुहुन्छ। हाम्रो जीवनमा हामीले सोचेको भन्दा बढ्ता उहाँले हाम्रो जीवनबाट चाहनुहुन्छ। हामीले सोचेको भन्दा बढ्ता, अब मलाई यति नै ठिकै छ भनेर कोही बेला हामी सेटल गरिहाल्छौँ नि सानो सानो कुरामा, होइन? त्यो होइन। हामी चाहिँ ठुल्ठुलो कुराको लागि हामी के गर्नुपर्छ? सोच्नुपर्छ। किनभने हाम्रो परमेश्वर सानो हुनुहुन्छ, होइन? Our God is a big God, जसले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो। तपाईँ हामी सबैलाई है, सारा सृष्टि नै उहाँले बनाउनु भएको हो। अनि सारा सृष्टिमाथि उहाँको सार्वभौमिकता छ। उहाँ राज्य गर्नुहुन्छ। अनि उहाँको छोराछोरीहरू हामी हौँ। हामी चाहिँ सानो कुरामा एकदमै चिप मेन्टालिटीमा हामी जिइरहेको हुन्छ, जिउँदै गरेको हुन्छ। त्यो होइन, परमेश्वरले हामीलाई ठुलो कुराको लागि बोलाउनु भएको छ। समथिङ मोर, केही बढी भन्ने कुरा धेरै छ हाम्रो जीवनमा गर्नुपर्ने। हामी त्यो सानो सानो कुरामा सम्झौता गर्दैनौँ। परमेश्वरले हामीलाई ठुलो कुराको लागि बोलाउनु भएको छ, महान कामको लागि, महान कार्यको लागि। आमेन। अनि हामी हाम्रो जीवनमा केही बढी भन्ने कुरालाई अनुभव गरेको येशू चाहनुहुन्छ। मत्ती 6:25 र 34, 25 देखि 34 लाई हामी पढ्नेछौँ। त्यहाँनिर विशेष शीर्षकमा चिन्ता र फिक्री भन्ने छ। यो कुराले चाहिँ मान्छेलाई ब्रेक लगाउँछ, अघि बढ्ने कुरामा ब्रेक लगाउने कुरा चाहिँ के हो? चिन्ता र फिक्री। भन्नुहोस् त, चिन्ता र फिक्री। आज म यतै राखेर जान्छु। धेरैचोटि यो चिन्ता र फिक्री भन्ने कुराले चाहिँ मान्छेलाई अघि बढ्न दिँदैन। यसले चाहिँ मान्छेलाई अघि बढ्दै गरेको छ भने रोकिदिन्छ, चिन्ता र फिक्री भन्ने। तपाईँलाई के को चिन्ता लाग्छ? हजुर भन्नुहोस् न, के को चिन्ता लाग्छ? जीवनको, लुगाको, खानुको, पिउनुको, सुत्नुको? कतिलाई सुत्नुको चिन्ता होला नि, टाइमै पाउँदैन पास्टर बाबु, निन्द्राले निन्द्रै पुग्दैन भन्छ है, निन्द्रै पुग्दैन भन्छ, ढल्केको मात्रै हुन्छ, के छिटो बिहान हुन्छ भन्छ है। चिन्ता। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउला, के पिउला भनी हाम्रो प्राणको निम्ति, के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? अथवा केही बढी होइन र? बढी छैन र? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूको स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगा फाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्। तिनले न परिश्रम गर्दछ न धागो काट्छ। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएन। आज हुने र भोलि अगेनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने, हे अल्पविश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन र? यसै कारण के खाउला कि के पिउला कि के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछ र तिमीहरूको स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। यसै कारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। हामीलाई चाहिँ के छ भने यहाँनिर येशूले तीनवटा नेसेसिटीको बारेमा छ कुरा गर्नुभएको छ है, खाने, पिउने, पहिराउने। हामीलाई चाहिँ एजुकेसन सिस्टमले के सिकायो भन्दाखेरि the greatest necessity of life चाहिँ के हो भन्दाखेरि फुड, सेल्टर एन्ड क्लोदिङ। के हो फुड, सेल्टर एन्ड क्लोदिङ भनेको? भोजन, शरण र लुगा। यो तीनवटा चाहिँ हाम्रो जीवनको के हो, एकदमै नेसेसिटी हो भनेको छ। त्यसको लागि नै हामी रात दिन हामी खटिरहेको हुन्छ, हो कि होइन? कतिजना यहाँ 24 घन्टा काम गर्नेहरू पनि छ, छ कि छैन भन्नुहोस् त? नामले चाहिँ 24 भन्छ, तर राति 10-11 बजी ढल्किन्छ नि फेरि। त्यसरी पनि पैसा कमाइरहेको हुन्छ। छ, छैन होइन, छ। राउन्ड the clock काम गर्नेहरू पनि छ। मेसिन जस्तो भएर अहिले बाहिर देशमा गयो भने मान्छेलाई मेसिन जस्तो हेर्छ, मेसिन जस्तो ट्रिट गर्छ, त्यसरी काम गर्नेहरू छ। अनि परमेश्वरले चाहिँ के भन्नुभएको छ भने यो तीनवटा कुरा चाहिँ नेसेसिटी होइन। संसारले त नेसेसिटी भन्दैछ, आवश्यकता हो यो तीनवटा भन्दैछ, तर परमेश्वरले चाहिँ यो आवश्यकता कुरालाई चाहिँ सित्तैमा थपिदिन्छु भनेको छ, यदि हामीले पहिला चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्यो भने। आमेन। परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्यो भनेदेखि चाहिँ यो तीनवटा आवश्यकता कुराहरू चाहिँ उहाँले सित्तैमा थपिदिनुहुन्छ। आमेन। अनि परमेश्वर त्यो हुनुहुन्छ, उहाँको सिस्टम, उहाँको प्रिन्सिपल, सिद्धान्त त्यो छ। पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक, तिमीलाई चाहिने सबै थोक तिमीहरूको निम्ति थपिने छन् भनेछ, थपिने छन्। अनि यहाँनिर धेरै यस्ता कुराहरूमा चाहिँ चिन्ता फिक्री भन्ने कुराले चाहिँ हामीलाई रोक्छ धेरैचोटि अघि बढ्ने कुरामा। र हाम्रो लागि ईश्वरसँग केही बढी उपलब्ध छ। God has something more available for us. अघि सुसमाचारको सन्देश यो हो कि परमेश्वरसँग जीवनलाई हानि गर्ने तनावहरू बाहेक अरू केही बढी कुराहरू उहाँसँग छन् जो हामीलाई दिन चाहनुहुन्छ, जो हामीलाई दिन चाहनुहुन्छ। अनि त्यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ? खोज्नुपर्छ, खोज्नुपर्छ। आज हामी केही बढी कुरालाई खोजिरहेको हुन्छौँ जो येशूले हामीलाई दिनुहुन्छ। आमेन। तर खोज्ने काम चाहिँ हाम्रो। चराचुरुङ्गीलाई परमेश्वरले खुवाउनुहुन्छ भनेको छ कि छैन? ए चरा आ गर त म खुवाइदिन्छु भनेर हो। चराहरूले आ गर्दा माथिबाट सरर झर्छ। हजुर, त्यस्तै पो बुझिन्छ त यहाँ त। परमेश्वरले खुवाउनुहुन्छ भन्दैछ। तिनीहरूले खोजेन भने हुन्छ? खोज्नु पर्यो नि त, काम त गर्नु पर्यो नि त, खोज्ने काम। हाम्रो जीवनमा पनि छ नि, परमेश्वरले धेरै कुराहरू राखिदिनु भएको छ। परमेश्वरले राखिदिनु भएको छ। अब म 24 घन्टाको प्रार्थनामा जान्छु भनेर हुन्छ? अथवा म 40 दिन फास्टिङ बस्छु, परमेश्वरले सरर मेरो जीवनमा थपिदिनुहुन्छ भनेर त्यो प्रकारले गर्दा हुन्छ? हुँदैन। हामी काम गर्नुपर्छ, अनि मात्रै परमेश्वरले हाम्रो जीवनमा त्यो कुराहरू ल्याउनुहुन्छ। आमेन। अब यसको मतलब चाहिँ यो होइन कि तपाईँले अब काम छोडेर सबै छोडेर प्रभुको पछि लाग्नु भनेको होइन। तर तपाईँले जे गर्नुहुँदैछ त्यो कुरामा प्रभुलाई साथमा लिएर अघि बढ्नुपर्छ। आमेन। जब तपाईँको परिवारमा, तपाईँको काममा, तपाईँको हिँडाइमा, उठाइमा, बसाइमा तपाईँले प्रभुलाई सँगसँगै लिएर हिँड्नु हुँदैछ भनेदेखि तपाईँको जीवनमा केही बढी भन्ने कुराहरू देखिन थाल्छ। आमेन। केही बढी, केही बढी भन्नुहोस् न। हामी सानो कुरामा सम्झौता गर्ने व्यक्तिहरू होइन। We are longing for more. हिन्दीमा दिल माङ्गे मोर भनेर त्यो एडभर्टिजमेन्ट थियो नि पहिला पेप्सीको, अहिले हरायो त्यो दिल माङ्गे मोर भनेर। हामी पनि त्यस्तै, we must long for more, longing for more. प्रभु अझै चाहियो, तपाईँको उपस्थिति अझै मलाई चाहियो, तपाईँको ज्ञान अझै मलाई चाहियो, परमेश्वरको कुराहरू अझै हाम्रो जीवनमा बढोस् भनेर हामीले चाहना गर्नुपर्छ। परमेश्वरले अझै बढी मलाई चलाएको होस् उहाँको राज्यमा, अझै बढी उहाँको अभिषेकमा म अघि बढेर जान सकौँ, अझै बढी, केही बढी, समथिङ मोर भन्ने कुरा चाहिँ हाम्रो जीवनमा त्यो चाहना सधैँ राख्नुपर्छ। मलाई भइहाल्यो भने जस्तो होइन। अब्रामको पिता तेराले हारान भन्ने ठाउँमा गएर फुल स्टप लाग्यो, त्यहाँबाट अघि बढेन, तिनै सेटल भएर बस्यो, सानो कुरामा सेटल भयो, कनान देशमा पुग्न सकेन। लास्टमा प्रतिज्ञा गरेको देशमा नपुग्दाखेरि लास्टमा आब्रामले फेरि कन्टिन्यू गरे यात्रा, छोराले। हामीहरूको जीवनमा हामी कस्तो थोक केही बढी मात्रामा अनुभव गर्न परमेश्वरले हाम्रो लागि राख्नु भएको छ। हामी मत्ती 6:25 र वरपर पदहरू धेरै सङ्केतहरू भेटाउन सक्छौँ ती पदहरूमा। अब 6:25लाई हामी हेरौँ। त्यहाँनिर त्यहाँ हेर्दै गर्दाखेरि चारवटा गम्भीर प्रश्नहरू छ हाम्रो जीवनमा हामीले प्रश्न गर्नुपर्ने चारवटा प्रश्नहरू छ। अनि पहिलो प्रश्न चाहिँ के छ भनेदेखि, मेरो जीवनको असल गुणस्तर के हो? मेरो जीवनको असल, असल भन्ने शब्द त्यहाँ मिस भयो जस्तो लाग्दैछ है। इङ्ग्लिसमा what is the quality of my life? मेरो जीवनको क्वालिटी चाहिँ के हो, असल गुणस्तर के हो, त्यो कुरालाई पत्ता लगाउनुहोस्। अब 25मा के भनेछ भने, अघि 6:25मा प्रश्न छ नि त्यहाँ होइन, 6:25मा यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति, के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? धेरैचोटि हाम्रो जीवन चाहिँ यही कुराहरूमा अड्किरहेको हुन्छ। भोलि के खानुपर्ने हो पास्टर बाबु, भोलि के खानुपर्ने हो? कतिजनालाई खानुकै चिन्ता हुन्छ है, भोलि अहिले आज लन्च के खानुपर्ने हो, आज लन्च, आज भान्सा उजालो छ कि छैन है, खालि खानेकुरामै चिन्ता गरिरहेको हुन्छ। कतिलाई चाहिँ लगाउने कुरा क्या, अब भोलि के लगाउनु पर्ने हो, यही लुगा लगाएको एक हप्ता भइसक्यो, अब भोलि के लगाउनु। कतिजनालाई खाने पिउने लगाउने कुरामा चिन्ता, यति बेसी चिन्ता हुन्छ, टेन्सन भइरहेको हुन्छ। कतिजना चर्चै आउँदैन, झगडा हुन्छ क्या। अस्ति पनि यही लुगा लगाएर गएको, म जाँदिनँ। मान्छेले के भन्छ, कतिजनाले हेर चेन्ज गर्दै आउँछ, हाम्रो चाहिँ एउटै लुगा लगाएको हुन्छ एक महिनासम्म भन्छ। कतिपल्ट लुगाले गर्दा पनि चर्च नआउनेहरू हुन्छ। हात उठाउनुहोस् त, त्यस्तो व्यक्तिहरू यहाँ छ कि छैन? हाँसेको अनुसारमा चाहिँ कता कता छ होला है। त्यस्तो हुन्छ, लुगा फाटाले गर्दा कोही बेला झगडा पनि हुन्छ। विशेष गरी दिदीबहिनीहरू जोड झगडा हुन्छ। पहिल्यै प्लान गरेको हुन्छ उनीहरूले लुगा के लगाउनु पर्ने, केटाहरू त जस्तो पनि चलिहाल्छ भन्छ, हिँडिहाल्छ।
दिदी बहिनीहरूको चाहिँ आमामा पहिला एक हप्तादेखि नै प्लान हुन्छ, सन्डे के लगाउनु पर्ने भनेको जस्तो भएन भने कोही बेला के हुन्छ, कोही बेला बिहानै आयन गर्ने बानी हुन्छ नि, लाइन जान्छ, ल्या बिहानै लाइन जान्छ, छैन त आयन गर्ने, अब कहाँ जानु, त्यत्तिकै त्यो दिन चर्चै आउँदैन। अब स्त्री नलगाएको लुगा, मुजै मुजा भएको लुगा लगाएर आउनु भएन। अनि कतिजना त लुगाले गर्दा पनि चर्च नआउने हुन्छ। त्यस्तो भएको छ कसैको जीवनमा घटनाहरू भएको छैन? भएको छ भन्दैछ, कता कता ओठ चल्दैछ। आज हाम्रो जीवनको गुणस्तर, असल गुणस्तर चाहिँ के हो? The quality of life. यो तीनवटा कुरा हो, होइन नि? समथिङ मोर, त्योभन्दा बढी छ, त्योभन्दा बढी छ। दोस्रो प्रश्न, म आफैले अथवा म मेरो लागि के गरिरहेको छु? म मेरो लागि के गरिरहेको छु? What am I doing to myself? मैले मेरो लागि के गरिरहेको छु? तपाईँले गर्नुहुन्छ प्रश्न बेला बेला, मेरो क्वालिटी अफ लाइफ कस्तो छ? कि मैले परमेश्वरले चाहे अनुसार जिउँदैछु? परमेश्वरले मलाई जुन व्यक्ति बनाउन चाहनुहुन्छ म त्यो व्यक्ति बनिने क्रममा छु, त्यो प्रक्रियामा छु, त्यो प्रक्रियामा, अथवा म आफै आफ्नै कोसिसमा म बनिने काम गरिरहेको छु। दोस्रो, मैले के गर्दैछु मेरो लागि? तेस्रो, मेरो जीवनले मेरो विश्वासको बारेमा के भन्छ? मेरो जीवनले मेरो विश्वासको बारेमा के भन्छ? कतिपल्ट मैले गरेको विश्वास र मेरो जीवन मिल्दैन हो, तर मिल्नुपर्छ। धेरैचोटि हाम्रो जीवन र हामीले गरेको विश्वास आकाश पतलको फरक देखिन्छ। मान्छेलाई हामीले विश्वास गर्नुपर्छ भन्छ, तर आफू चाहिँ विश्वास गरेकै हुँदैन। त्यस्तो मान्छेहरू पनि हुन्छ। प्रभुले यस्तो भन्नुभएको छ भन्छ, तर आफूले चाहिँ गरेकै हुँदैन। धेरैचोटि हाम्रो विश्वास र हाम्रो जीवन मिलेको हुँदैन। र मेरो जीवनले मेरो विश्वासको बारेमा के भन्छ? चौथो प्रश्न, मेरो प्राथमिकताहरू के हुन्? के के हो मेरो प्राथमिकताहरू? What are my priorities? के हो मेरो जीवनको प्रायोरिटिजहरू के हो? धेरैचोटि हामीले हाम्रो प्राथमिकतालाई सही आदेशमा, सही अर्डरमा हामीले राखेको हुँदैनौँ। त्यसले गर्दा हाम्रो जीवन लथालिङ्गै हुन्छ। त्यसले गर्दा हाम्रो जीवन चाखलाग्दो हुँदैन, हाम्रो जीवन आशिषमय हुँदैन, हाम्रो जीवनमा मान्छेले चाहेको कुरा देख्दैन, हाम्रो जीवनबाट बग्नुपर्ने कुराहरू बगी निस्किँदैन। किन भन्दाखेरि प्रायोरिटी, प्राथमिकता भन्ने कुरा चाहिँ गलत प्रकारले हामीले हाम्रो जीवनमा सेट गरेको हुन्छ। पहिलो प्रश्न त्यो अघि भने, मेरो जीवनको असल गुणस्तर के हो? के खानेकुरा भन्दा जीवन र शरीर लुगा फाटा भन्दा बढी छैन र? के लुगा फाटाले मलाई खुसी दिन्छ? पैसाले मलाई खुसी दिन्छ? दिँदैन। पैसाले खुसी दिने भए त भइहाल्थ्यो नि। मान्छेले पैसा पुरा कमाएर, टन्न कमाएर खुसी भएर बस्थ्यो होला नि। झन् चिन्ता फिक्री हुन्छ, चोरले चोर दिन्छ कि भनेर। कतिजनाले घरमा पैसा राख्दैन, ब्याङ्कमा पैसा राख्छ। अस्ति भर्खर पन्जाब नेसनल ब्याङ्क र यता महाराष्ट्र ब्याङ्क बन्द भयो, आरबिआईले आएर लक गरिदियो। आमा मान्छेहरू स्ट्रिटमा रोइरहेको थियो, मेरो पैसा के भयो, अब म निकाल्नु पाउँदैन भन्छ। 1000 रुपियाँ मात्रै पाउँछ भन्दैछ अब एकजनाले। के गर्ने? भोलिको दिनमा त्यस्तो घटना हाम्रै जीवनमा भयो भने के हुन्छ? पैसाले खुसी दिन्छ? कतिजना पैसाले खुसी दिन्छ, पैसा यति बेसी कमायो भने म खुसी हुन्छु भने होइन, पैसाले कहिले पनि खुसी दिँदैन। संसारको कुराले मान्छेलाई कहिले पनि खुसी दिन सक्दैन।
संसारको कुराले हामीलाई कहिले पनि शान्ति दिँदैन। शान्ति र खुसी चाहिँ परमेश्वरबाट मात्रै आउँछ, येशूले मात्रै दिन सक्छ। आमेन। चाहे तपाईँको घरमा पैसा होस् या नहोस्, परमेश्वरले दिनुभएको त्यो शान्ति कसैले पनि लुटेर लान सक्दैन। संसारको कुनै पनि कुराले त्यो शान्तिलाई लुटेर लान सक्दैन। आमेन। अनि हाम्रो जीवनमा शान्ति र खुसी ल्याउने परमेश्वरलाई हामीले पछ्याउनुपर्छ। उहाँलाई हाम्रो जीवनको प्राथमिकता पहिलो स्थानमा हामीले राख्न सक्नुपर्छ। पहिलो प्राथमिकता चाहिँ उहाँ हुनुपर्छ हाम्रो जीवनमा। आफ्नो प्राणको निम्ति र आफ्नो शरीरको निम्ति फिक्री नगर। यसको अर्थ यो होइन कि हामीले अघि हेर्नु र भविष्यको लागि विभिन्न योजना निकाल्नु आवश्यक छैन भन्ने कुरा होइन। We have to make a plan. हामीले योजना बनाउनुपर्छ अनि त्यो योजना बनाउने काममा चाहिँ हामीले परमेश्वरलाई सोध्नुपर्छ। उहाँको सहायताले हामीले त्यो योजनालाई बनाउनु पर्यो अनि त्यो योजना अनुसार परमेश्वरलाई अगुवाई माग्नुपर्छ। प्रभु मलाई गाइड गर्नुहोस्, मलाई त्यो योजना पुरा गर्नमा तपाईँले सहायता गर्नुहोस् भनेर परमेश्वरलाई, पवित्र आत्मालाई हामीले सहायता माग्नुपर्छ। यसको अर्थ यो पनि होइन कि हामी अब काम गर्न छोड्न सक्छौँ र परमेश्वरले हामीलाई त्यसै खुवाउनुहुन्छ भन्ने कतिजनाले त्यो विश्वास गर्छ। होइन, काम गर्नुपर्छ। हुन त परमेश्वरले चराचुरुङ्गीहरूलाई खुवाउनुहुन्छ, तर तिनीहरूले आफ्नो खानेकुरा खोज्नुपर्छ। चराचुरुङ्गीहरूले आ गरेर माथिबाट पुरो स्वर्गबाट झारिदिनुहुन्न, खोज्नुपर्छ। तिनीहरूले पनि खोजेर खानुपर्छ। परमेश्वरले मानिसहरूलाई पनि खुवाउनु हुनेछ, तर तिनीहरूले हलो जोत्नुपर्छ। कतिजनाले हलो जोत्नुहुन्छ? हलो जोत्दिनँ अहिले त म त सिजर चलाउँछु भन्छ होइन, पार्लरमा काम गर्ने। त्यो पनि हलै हो अहिलेको नयाँ होइन संसारमा हाम्रो लागि हलो हो होइन। हलो नजोती हुँदैन। बिउ रोप्नुपर्छ, पानी हाल्नुपर्छ, यो सबै खेती किसानले गर्ने कामहरू हो। तर हामी सहरमा त्यस्तो गर्दैनौँ। कतिजना होटल इन्डस्ट्रीमा छ, कतिजना आइटीमा छ, कर्पोरेट वर्ल्डमा छ। हामी आफ्नो आफ्नो तरिकामा परमेश्वरले दिनुभएको जुन चाहिँ वरदान अनुसार, स्किल्स अनुसार होइन, हामी काम गरिरहेको छौँ। मानिसले, नत्र बाइबलमा के भनेछ, दोस्रो थेसलोनी 3:10 मानिसले काम गर्न मान्दैन भने त्यसले खाना पनि नखाओस् भनेछ। काम गर्दैन भनेदेखि त्यसले नखाओस् भनेछ। यदि काम नगरी खाने मान्छेहरू छ भने अप्ठ्यारो हुन्छ। परमेश्वरको वचनको विरुद्धमा काम गर्दैछ भनेर बुझ्नु पर्यो। हामीले काम गर्नुपर्छ अनि हाम्रो काममा आशिष देख्नुपर्छ। हामीले गरेको कामबाट परमेश्वरको महिमा हुनुपर्छ। आमेन। अनि हामीले गरेको कामबाट परमेश्वरको राज्यलाई हामीले प्रतिनिधित्व गर्दै जानुपर्छ। केही प्रश्नहरू छ। मानौ मैले 40 वर्षको उमेरमा करोडौँ पैसा कमाएँ। म त अहिले 50 पुग्नु बाँट्यो, नेक्स्ट इयर 50 पुग्दैछु, 50। त्यही लागि मैले डाई नगरेको, सेतै राखिदिएको। फेरि कालो राखेर भरे 50 भन्दाखेरि टिटीले पनि विश्वास गर्दैन त। भरे मलाई 10वटा आइडी कार्ड माग्यो भने अप्ठ्यारो हुन्छ। अस्ति त्यस्तै भएको थियो, यात्रा गर्ने बहिनीहरूको एज 37 रहेछ, हेर्दाखेरि 40 समथिङ देख्छ। अनि सोधेको सोधेकै है। अनि मानौ मैले 40 वर्षको उमेरमा करोडौँ पैसा कमाएँ अरे, एउटा इमेजिनेसन। तर यो कमाउने प्रक्रियामा मैले मेरो स्वास्थ्यलाई नै नष्ट पारेँ। के त्यो जीवनको गुणस्तर हो? Is that a quality of life that I am living? के त्यो असल गुणस्तर जीवन मैले जिउँदैछु? होइन। धेरैचोटि हाम्रो जीवन त्यस्तो हुन्छ, हामी रात दिन काम गर्छौँ पैसा कमाउनुको लागि। म अब मिलियनर हुनुपर्छ, करोडपति हुनुपर्छ, बिलियनर अरबपति हुनुपर्छ भन्दै पैसा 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 यति बेसी खट्नेहरू हुन्छ। कतिजनाले सर्टकटमा पैसा कमाउनु भन्छ, भरे लास्टमा के हुन्छ? ब्रेकडाउन, इन्जिन फेल हुन्छ, इन्जिन फेल हुन्छ, भ्यालोरमा जानुपर्छ, डायग्नोस हुन्छ, अब hardly you can live for another month भन्यो भने त गयो त। अब एक महिना मात्रै बाँच्छौ भाइ। ल्या हो र डक्टर, म तपाईँलाई जति पैसा चाहिन्छ म दिन्छु, तर मलाई बचाउनुहोस् भन्यो भने हुन्छ? डक्टरले पनि बचाउन सक्दैन। धेरैचोटि हामी के गर्छौँ, बिहान ब्रेकफास्ट पनि राम्रो नखाई फास्टिङमै कुद्छ काम गर्नुको लागि। त्यहाँबाट 2 बज्छ पनि लन्च खाँदैन, 3 बज्छ लन्च खाँदैन, 4 बज्छ लन्च, क्लाइन्ट आयो क्लाइन्ट आयो भनेर क्लाइन्ट सर्भिस गर्दा गर्दा ब्रेकफास्ट लन्च पनि हुँदैन कसैको त। अनि एकैचोटि इन्जिन फेल हुन्छ। कहिले पास्टर बाबु म त भ्यालरमा पो छु भन्दै गरेको हुन्छ। धेरैचोटि हामीले क्वालिटी लाइफ हामीले जिएको हुँदैन। क्वालिटी लाइफ हामीले जिउनुपर्छ। हामीले हाम्रो शरीरको पनि वास्ता गर्नुपर्छ, किनभने शरीर चाहिँ के हो? परमेश्वरको मन्दिर, जहाँ परमेश्वर बास गर्नुहुन्छ। हेल्थ is wealth भन्छ नि है कतिजना। हेल्थको लागि पनि हामीले सोच्नुपर्छ। मेसिन जस्तो काम नगर्नुहोस् है, कोही बेला फेल हुन्छ, ब्रेकडाउन हुन्छ। यो एसी त बिग्रिएर होइन बनाएर ल्याए मान्छेलाई त साह्रै पर्छ, मान्छेको सिस्टमहरू चेन्ज गर्नु गाह्रो पर्छ। 40 वर्षसम्म कमाएको धन एकैचोटि उड्नु सक्छ, तर मान्छे बाँच्दैन, त्यस्तो पनि हुन्छ। अर्को कुरा, यदि मैले मेरो जीवनकालमा सुन्दर घर बनाए, सपना, मेरो ड्रिम होम, मैले सपना देखेको अनुसार मैले दामी भिल्ला बनाएँ अरे, दामी भिल्ला, अहिले त भिल्ला त 1 करोडभन्दा माथि छ, दामी पैसा कमाएर सुन्दर घर बनाए अरे, तर उपभोग गर्नको लागि मेरोमा परिवार नै छैन, कस्तो हुन्छ होला? इन्जोय गर्नुको लागि परिवारै छैन, एक्लै त्यो भिल्लामा बस्दा त डर पो लाग्छ होला। टिकटिकेले खतरा कता को आयो। हिजो मेरो छोरालाई मुसाले तर्साएर रुमबाट निस्किँदै निस्किँदैन, के भयो भन्दा मुसा छ भन्छ। अब मुसाले पनि अब त्यस्तो है, अनि एक्लै भिल्लामा बस्नु कस्तो होला? अब 5वटा रुम भएको भिल्ला, 5 बेडरुम भएको भिल्लामा एक्लै बस्नु पर्दा के हुन्छ परिवार छैन भने? त्यस्तो हो, त्यो पनि क्वालिटी लाइफ हो होइन? बरु 1 बेडरुम घरै होस्, परिवार होस्, सुख शान्ति होस्। संसारलाई हाता पारेर मान्छेले आफ्नो प्राण गुमायो भने के फाइदा? संसार धेरैचोटि हामीले संसार हाता पार्ने कोसिसमा हुन्छ। संसारलाई चाहिँ मैले हाता पार्नै पर्छ, अरूमा नभएको मेरोमा हुनुपर्छ भन्ने कुरा। यदि म मेरो पेसामा, मेरो प्रोफेसनमा धेरै माथिल्लो स्तरमा पुगेँ, तपाईँ प्रमोसन भएर धेरै माथिल्लो स्तरमा पुगे अरे, तर त्यसो गर्दा मेरो जीवनसाथी गुमाइ पठायो भने के हुन्छ? धेरैचोटि आफ्नो वाइफलाई, आफ्नो श्रीमानलाई टाइम दिँदैन कतिजनाले, अनि उनीहरू एकदम प्रमोसनको लागि एक्स्ट्रा काम गर्दै गरेको हुन्छ है, एक्स्ट्रा आवर्स भन्छ नि, ओभर टाइम गरेर एकदम मालिकलाई खुसी पार्ने कुरामा होइन, कम्पनीलाई बेनिफिट्स प्रफिट गराउने कुरामा एकदम एक्स्ट्रा माइल्स भन्छ नि, एक्स्ट्रा आवर्स काम गर्दै गरेको हुन्छ, यति बेसी खट्दै गरेको हुन्छ, माथिल्लो स्तरमा त पुग्यो अरे प्रमोसन भएर, भोलिपल्ट प्रमोसन भएको दिनै आफूले आफ्नो श्रीमान र श्रीमतीलाई गुमायो भने के हुन्छ? कति श्रीमान श्रीमतीले छोडेर जान्छ एका दुस्रालाई समय नदिएको कारणले गर्दाखेरि। गुमाउनु भन्नुको मतलब संसार छोडेर गएको भनेको होइन, तपाईँलाई नै छोडेर गयो भने के हुन्छ? ए तेरो लागि काम ठुलो हो, प्रमोसन ठुलो हो, अब त्यो प्रमोसनै पर्खेर बसिराख, म हिँडेँ भनेर ब्याग बोकेर चल्दै भने गयो त।
के गर्नु? भोलिको दिनमा कम्पनीको सिइओ नै भयो भने के गर्नु? के भन्छौ? लोटा बोकेर के भन्छ? त्यसरी छोडेर गयो भने के गर्ने? त्यो क्वालिटी लाइफ हो? होइन, क्वालिटी लाइफ होइन। त्यो संसारले हामीलाई त्यस्तो कुराहरूमा खिचिरहेको हुन्छ। वास्तवमा हामी फर्केर हेर्नुपर्ने कुराहरू छ धेरै। अब दोस्रो प्रश्न छ, अनि त्यो कुरामा मर्कुस 8:36 के भन्छ? किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा छ? प्रभुले पनि भन्नुभएको छ, मान्छे त्यही हो, सारा जगतलाई हात पार्ने कुरा छ। अस्ति भर्खर मैले माइकल ज्याक्सनको बारेमा पठाएको थिएँ नि, पढ्नुभयो? 150 वर्ष बाँच्छु भनेर डक्टर त कतिवटा थियो अरे? 12वटा डक्टर साथमा राखेर घुम्थ्यो। उसको हरेक खानाहरू पनि पुरा इन्भेस्टिगेसन भएर मात्रै खान्थ्यो। लास्टमा भरे गयो त, कति वर्षमा गयो? 50 वर्षमै सेन्टिप्लान्ट भयो। मान्छेले कहिले पनि आफ्नो लाइफको बारेमा कहिले पनि उनीहरूले निश्चित रूपमा भन्नु सक्दैन। लाइफ is uncertain, अनिश्चित छ, परमेश्वरको हातमा छ। अनि कोही बेला हामी आफैले पनि त्यो कुरालाई खतम पार्छ, आफ्नै कारणले पनि हुन्छ कोही बेला। दोस्रो प्रश्न, म आफैले के गरिरहेको छु? What am I doing to myself? मैले आफ्नो लागि के गर्दैछु? म आफैले के गरिरहेको छु? येशूले भने, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? येशूले यहाँ दिनुभएको शिक्षा यही मात्र हो, हामीले फिक्री गर्नु हुँदैन। पाउलले पनि उस्तै कुरा लेखे, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन्। आमेन। पाउलले पनि मण्डलीलाई त्यही कुरामा फर्काएर ल्याउनु भयो जुन कुरा येशूले राख्नु भएको थियो। फिलिपी 4:6 त्यही भन्छ। तेस्रो क्वेसन, मेरो जीवनले परमेश्वरमाथिको विश्वासको बारेमा के भन्छ? मेरो जीवनले परमेश्वरमाथिको विश्वासको बारेमा के भन्छ? आज हुने र भोलि अगेनोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्प विश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यहाँ को छ अल्प विश्वासीहरू? कोही छ? तपाईँको विश्वास कहाँ अडेको छ? कुन कुरामा अडेको छ? येशूले चेलाहरूलाई भन्नुहुन्छ, तिमीहरूको विश्वास कहाँ छ? Where is your faith? विश्वास त छ, तर कहाँ छ यो समय तुफान आइरहेको बेलामा? धेरैचोटि हामीले आफूलाई विश्वासी भन्छ नि त। दुईजना जाँदैछ भने एउटा विश्वासी एउटा अन्य मित्र छ भने उहाँ चाहिँ अविश्वासी हुनुहुन्छ भनेर त्यसरी परिचय गरिदिन्छ। आम्मामामामा, बिचरालाई कस्तो रिस उठ्छ, यो मात्रै विश्वासी, म चाहिँ विश्वासी होइन। भित्रभित्र एकदम ठुलो ठुलो प्रश्नहरू हुँदै गरेको हुन्छ। तर तुफान आयो भने के हुन्छ त्यो विश्वासीको? सबै कुरो छोडेर भाग्छ। मलाई त क्रिस्चियनिटी नै फापेन हौ पास्टर बाउ, खोइ अरूलाई त फाप्दो रहेछ, मलाई त फापेन भन्छ। झन् प्रभु जुन दिन मैले बप्तिस्मा लियो त्यही दिनै मलाई त साह्रो पाऱ्यो भन्छ। कतिजना त्यसरी फर्केकोहरू पनि छ, यहाँ यो चर्चबाट नै छ। बप्तिस्मा लिएको केही दिनपछि फर्केर गएको छ। आमाले चुप्पी निकालेर, तैँले प्रभुलाई छोड्ने कि मलाई छोड्ने? प्रभुलाई छोडेनस्, ए के अरे तैँले प्रभुलाई छोडेनस् भने म आज जान्छु भनेर चुप्पी निकालेर हान्नु आँटेको, छोडछाड पारेर, लु प्रभु तपाईँलाई अब मैले छोडिदिएको।
तर खासमा त्यो आमा चाहिँ अलिक धम्काएको नि, कहाँ हान्छौ चुप्पी त हौडीमा। त्यहाँ छोराको विश्वास हेरेको, छोराको विश्वास त्यति नै रहेछ, छोडिदियो। छोराले पनि छोड्यो, बुहारीले पनि छोडिदियो। अनि टोइलेटमा पसेर आमा मजाले हाँस्यो होला है, मैले धम्काएको थिएँ कि आमा, त्यसको विश्वास त कहाँ गयो गयो भनेर हाँस्यो होला नि। अब त्यस्तो हुन्छ कतिजनाले। यही भने प्रश्न, मेरो जीवनले परमेश्वरमाथिको विश्वासको बारेमा के भन्छ? एउटा आरएस माउन्स भन्ने एउटा एथियस्ट भनेको नास्तिक मान्छेले एउटा स्टेटमेन्ट भनेको छ एउटा चिन्ता फिक्रीको बारेमा। उसले के भनेको छ भने, worry is practical atheism and affront to God भनेको छ। चिन्ता व्यवहारिक नास्तिकता र ईश्वरको विरोधी हो भनेको छ। एथिजम, यो पनि एउटा प्र्याक्टिकल एथिजम हो भनेको छ। व्यवहारिक नास्तिकता अरे वरी भन्ने कुरा, चिन्ता फिक्री भन्ने कुरा। एकजना पास्टरले अब यति बेसी प्रचार गर्यो मान्छेलाई, निको हुन्छ तिमीहरू, विश्वास गर्नुपर्छ, प्रभुमा कुनै कुराको असम्भव छैन, प्रभुले हाम्रो रोगहरू सबै निको पार्नु भएको छ भनेर प्रचार गर्दै गर्दै गयो गयो गयो। एक दिन त्यो पास्टरलाई क्यान्सर भयो। मण्डलीले पनि चाल पाए अब पास्टर बाउ क्यान्सर भयो भनेर। त्यतिखेर चाहिँ त्यो विश्वासको फाउन्डेसनै हल्लियो। अब त्यतिखेर चाहिँ अब पास्टरले चाहिँ के भन्यो होला, सोच्नुहोस् त। तपाईँले अरूलाई भन्छ नि, अरूको लागि त्यसरी प्रार्थना गर्छ, नसुर्ताउनुहोस्, प्रभुले निको पार्नुहुन्छ, प्रभुमा कुनै कुराको असम्भव छैन भने भरे भोलिको दिनमा उसकै जीवनमा त्यस्तो डरलाग्दो रोग लाग्यो भने के हुन्छ? अनि यहाँ प्रश्न त्यही छ, मेरो जीवनले परमेश्वरमाथिको विश्वासको बारेमा के भन्छ? त्यतिखेर पनि विश्वास हुन्छ के त प्रभुले निको पार्छ भनेर? कि हामी डक्टरको पछि कुद्ने हो कि? मैले नकुद्नु भनेको होइन, कुद्नुपर्छ। डक्टरलाई पनि परमेश्वरले चलाउनुहुन्छ, तर निको भएर पनि एक दिन त मर्नै पर्छ भन्ने कुरालाई चाहिँ बिर्सिनु हुँदैन। लाजरसलाई प्रभुले निकाल्नु भएन, उठाउनु भयो नि त 4 दिनमा। अहिले लाजरसलाई गयो भने भेट्छ हामी? हजुर, अब येशूले त 4 दिनसम्म मरेको लाजरसलाई निको पार्नुभयो, त्यो लाजरसलाई भेट्छ अहिले गयो भने इजरायलमा? भेट्दैन नि, मरेर गयो नि। त्यसले गर्दा मृत्यु भन्ने कुरा हाम्रो जीवनको अन्त होइन। Death is not the end of our life. हाम्रो जीवनको अन्त होइन मृत्यु। मृत्यु त हामी सबैले सामना गर्नै पर्छ। ढिलो हुन्छ कतिजनाको, कतिजनाको छिटो हुन्छ, तर अनन्त जीवन भन्ने कुरामा हामी विश्वास गरेर त्यो कुरामा हामी बग्नुपर्छ, सान्त्वना दिनुपर्छ मान्छेलाई। भाइ, हाम्रो यो पृथ्वीको लाइफ छोटो छ। यदि प्रभुले निको पार्नुभयो प्रेज the lord, निको भएन भने पनि प्रेज the lord, किनभने तपाईँ बेस्ट दिनको लागि, बेस्ट कुराको लागि तपाईँ तयारी हुनुहुँदैछ। The best days are yet to come. असल दिनहरू आउनु बाँकी नै छ भन्ने कुरा त्यो सान्त्वनाले मान्छेलाई तयारीमा लानुपर्छ। मृत्युलाई सामना गर्न सिकाउनुपर्छ। मृत्युको डरमा जिउने होइन। मृत्यु सबैलाई आउँछ। कोही डरलाग्दो दुर्घटनामा परेर मर्छ, कोही बिमार भएर मर्छ, कोही सुतेको बेलामा शान्तसँगले जान्छ। तर death is not the end. हाम्रो लागि अन्त होइन मृत्यु। चौथो प्रश्न, अब लास्ट हामी अन्तिम कुरामा आउँदैछौँ। मेरो प्राथमिकताहरू के हुन्? मेरो प्राथमिकताहरू के हुन्? येशूले भन्नुभयो, तर पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ।
प्राथमिकता, हाम्रो जीवनको प्राथमिकता चाहिँ काम होइन। हाम्रो जीवनको प्राथमिकता परिवार पनि होइन। हाम्रो जीवनको प्राथमिकता परमेश्वर र उहाँको राज्य र उहाँको धार्मिकता। आमेन। उहाँको राज्य भन्नुको मतलब उहाँको किङडम। उहाँले हामीलाई हाम्रो परिवारमा उहाँ राज्य गर्न चाहनुहुन्छ। हाम्रो परिवारमा उहाँको किङडम इस्टाब्लिस हुनुपर्छ। हाम्रो परिवारमा उहाँको राज्य स्थापना हुनुपर्छ। परिवारलाई माथि राखेर हामीले परमेश्वरको राज्यलाई हामीले सोचेनौँ भनेदेखि त्यहाँनिर प्राथमिकतामा गडबडी हुन्छ, गडबडी आउँछ। अनि गडबडी आएपछि त्यहाँनिर परमेश्वर राज्य गर्नुहुन्न। अनि हाम्रो जीवनमा केही बढी भन्ने कुरालाई पनि हामी गुमाउँछौँ। समथिङ मोर भन्ने कुरालाई हामीले गुमाउँछौँ, मिस गर्छौँ। समथिङ मोर भन्ने कुरा चाहिँ जब हामी परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई हामी खोजी गर्छौँ अनि पहिलो स्थानमा राख्छौँ, अनि मेरो लागि चाहिँ समथिङ मोर, अझै बेसी, अझै बढी परमेश्वरले राखिदिनु भएको छ भन्ने कुरामा हामी बग्न थाल्छौँ। आमेन। नत्र भने हाम्रो प्रायोरिटिजमै गडबडी छ भनेदेखि हामीले हाम्रो जीवनको अर्थलाई बुझ्दैनौँ। हामीलाई संसारले ड्राइभ गर्दै गरेको हुन्छ अथवा हाम्रो आफ्नै इच्छाले हामीलाई ड्राइभ गर्दै गरेको हुन्छ। त्यसैले पाउलले कलसीको मण्डलीको लागि प्रार्थना गर्दाखेरि के भनेको थियो तिनीहरूको लागि? परमेश्वरको इच्छाको ज्ञानले तिमीहरूलाई भरिदिउन्। परमेश्वरको इच्छाको ज्ञानले तिमीहरूलाई भरुन्। परमेश्वरको इच्छाको ज्ञानले चाहिँ हामीलाई भर्नुपर्छ। आमेन। त्यही हो। एकजना व्यक्ति थियो, बिल मकार्टनी भन्ने। त्यो व्यक्ति कोलोराडो फुटबल टिमको चाहिँ कोच। उसले टिमलाई 10 वर्षभन्दा बढी जितायो, टप लेभलमा पुग्यो। त्यहाँबाट एक दिन उसले रिजाइन गर्छ आफ्नो कामबाट। त्यहाँबाट उसले रिजाइन गरेपछि मान्छेले सोध्छ किन के भयो अचानक रिजाइन गर्यो कोचले। त्यहाँबाट कोचले भन्न थाल्छ, अब म एक वर्ष मैले मेरो लाइफलाई रिइभ्यालुएट गर्नु पर्यो भन्छ। रिइभ्यालुएट भनेको चाहिँ नि पुनः मूल्याङ्कन गर्नु, इभ्यालुएसन भन्छ नि। म मेरो लाइफलाई इभ्यालुएट गर्न चाहन्छु, रिइभ्यालुएट। किन भन्दाखेरि कतै मैले मेरो प्रायोरिटिजलाई गडबडी त गरेको छुइनँ भनेर ऊ एक वर्ष प्रभुसँग समय बिताउँछ। त्यहाँबाट एक वर्षपछि ऊ निस्किन्छ प्रभुको त्यो उपस्थितिबाट। आएपछि त्यहाँबाट उसले भन्छ, I must do something more for the Lord. मैले मेरो परमेश्वरको लागि केही बढी गर्नुपर्छ। त्यहाँबाट त्यो व्यक्तिको जीवनबाट एउटा मुभमेन्ट सुरु हुन्छ। अनि त्यो मुभमेन्ट चाहिँ के हो भन्दाखेरि प्रमिस किपर्स भन्ने। तपाईँ जानुहोस् वेबसाइटमा, गुगलमा जानुहोस्, promisekeepers.org मा टाइप गरेर हेर्नुहोस्। संसारभरि काम गर्ने व्यक्तिहरूलाई ब्याक टु परमेश्वरमा ल्याएर परमेश्वरको उद्देश्य उनीहरूको जीवनमा के हो अनि उनीहरूले संसारमा रहँदाखेरि उनीहरूले के चाहिँ गर्नु सक्छ परमेश्वरको लागि भन्ने कुरालाई एउटा ठुलो मोटिभेसनल टाइपको एउटा उयो संस्था सुरु गरेको छ। अनि उनीहरूले धेरै मान्छेहरूलाई कनेक्ट गराउँछ त्यो फोरममा। अनि त्यसरी काम गरिरहेको छ त्यो व्यक्तिले। प्रमिस किपर्स भन्ने एउटा ठुलो मुभमेन्ट सुरु भयो अमेरिकामा। धेरैचोटि हामी हाम्रो परिवारको लागि मात्रै सोचिरहेको हुन्छ, हामी हाम्रो आफ्नो लाइफको बारेमा मात्रै सोचिरहेको हुन्छ। तर होइन, हामीले हाम्रो लाइफ, हाम्रो परिवारभन्दा बियोन्ड हामीले सोच्नुपर्छ। आमेन। हामी अरूको लागि परमेश्वरले हामीलाई बनाउनु भएको भन्ने कुरालाई बिर्सिनु हुँदैन। We are created for others. हामीले अरूको सेवा गर्नुपर्छ, अरूलाई प्रभुमा जोड्नुपर्छ, अरूलाई हामीले सुसन्देश बाँड्नुपर्छ।
अरूलाई हामीले सेवा पुर्याउनुपर्छ भन्ने कुरालाई बिर्सिनु हुँदैन। हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ यो समय, र हाम्रो वर्सिप टिमलाई म बोलाउँदछु। अनि।